तपाईँहरूले गाउनुहुन्छ। अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर।
मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छाडेर छाडेर।
अब आज
आज तपाईलाई मैले ब्यानर पनि सो गर्छु। बुद्धी तामाङ, श्रद्धा छेत्री, पुष्प खड्का, रबिन्द्र झा, त्यसगरी सिङ्गरहरूमा आउनुभएको छ सुनिता कार्की पनि आउनु भएको छ, त्यसगरी रवि ओड पनि आउनु भएको छ र आज झकास प्रस्तुति रहनेछ।
सरलाई हामी स्वागत गर्दै यो माइक म तपाईँलाई दिन चाहन्छु। Thank you.
Thank you guys. मलाई त एकदम खुसी लागिरहेछ तपाईँहरूलाई देखेर र त्यही भएर काठमाडौँबाट यहाँ आएँ र तपाईँहरू भेट्नुभयो। अब हाम्रो भदौ 3 गते कृष्ण लीला फिल्म आउँदैछ। खासमा हामी त्यसकै प्रमोसनको लागि धेरै ठाउँ भट्किरहेका छौँ र मलाई पुरै विश्वास छ तपाईँहरू यस्तै मायाका साथ 3 गतेबाट हलमा आएर हामीले गरेको कर्तुतहरू त्यो फिल्म मार्फतबाट के कस्ता छन्, राम्रो छ छैन, त्यो सबै आफैले प्रतिक्रिया दिनुहोला। धन्यवाद।
फिल्महरू निर्माण गरिसक्नु भएको छ। सो दीपक ओली यहाँको स्टेजमा हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। हाम्रो रामलीला, हाम्रो कृष्णलीला मुभीका डाइरेक्टर हुनुहुन्छ, उहाँलाई हामी welcome गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो यो इभेन्टको होल डाइरेक्ट गर्नुभएको छ माइकल सोनले। सो म्युजिक भिडियो डाइरेक्टर पनि हुनुहुन्छ, इभेन्ट डाइरेक्टर पनि हुनुहुन्छ, one of the busiest अनि रिनाउन्ड डाइरेक्टर हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको, जसले हाम्रो मुभी कृष्णलीलाको गीतमा कोरियोग्राफ पनि गर्नुभएको छ। सो एकचोटि माइकल सोनको लागि पनि जोरदार ताली गर्दै उहाँलाई हामी welcome गर्न चाहन्छौँ।
रेडी हुनुहुन्छ त? ल, आज अब हामी कृष्णलीला भाद्र 3 मा नेपालभर प्रदर्शन हुँदैछ, यहाँहरूलाई थाहै छ। र आज हामी त्यस फिल्ममा रहेको टाइटल सङ हजुरहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। पक्कै पनि यहाँहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने हामीले भरपुर आशा लिएका छौँ है त। साथ दिनुहुन्छ होइन त?
अब मेरो पाला होइन है बोल्नु। सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद। यति कालो किन देखिरहेको छु भनेर कि त चस्मा लाग्दो रहेछ होइन, यति ठुलो चस्मा आँखामा लगाएर सबलाई बनाएर भनेर क्यों इतना हमारा हो रहा है भन्ने टाइपको होइन। सो अलि फनी पनि गर्नुपर्छ, सबैलाई देखिरहेको छु। Thank you so much. सर्वप्रथम मेरो फोटो उता छ, रवि लेखेको छ है, देख्नुभयो मेरो फोटो। अर्को फोटो उता छ सुनिताजीको अनि बुद्धि दाईको, बुद्धि दाई हुनुहुन्छ, श्रद्धाजी हुनुहुन्छ, पुष्प दाई हुनुहुन्छ, अनि रबिन्द्र दाई हुनुहुन्छ, अनि रवि ओड पनि छ है। रवि ओडलाई चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ मलाई? म आफ्नो परिचय बोलाउने प्रयासमा छु गाइज है। सो नचिन्ने मान्छेले आज चिन्नुहुन्छ। यस्तो खैरो खैरो कलरको त्यो पाइन्ट साइन्ट सुत्ता व्हाइट कलरको सुज लगाएर आएको छ, त्यो मान्छे भनेको रवि ओड हो है। त्यो मान्छे भनेको को हो त? रवि ओड। सो उता जहाँसम्म मेरो आवाज सुनिराख्नु भएको छ सबैजनाले है। सो त्यही नै हो। पछिल्लो समयमा मैले कृष्ण लीलाको अनि उहाँले एउटा गीत गाएको थियौँ, कतिले सुन्नुभएको छ, कतिले सुन्नु नभएको होला है। र आज सुन्नुहुनेछ पक्कै पनि त्यो गीत अलिकति गाउने र गुनगुनाउने प्रयास हामीहरूको रहनेछ। र सबै टिमले चाहिँ आएर आफ्नो कुराहरू यहाँ भन्नुहुनेछ सबैजनाले, र म पनि भन्नेछु। र स्पेसल thanks दिन चाहन्छु ओसिस एजुकेसनलाई यो माहौल जुराइदिनु भएकोमा thank you so much. र सम्पूर्ण आयोजक प्रायोजक जति पनि हुनुहुन्छ यहाँ मैले देखिराखेको सबैमा धेरै धेरै धन्यवाद। र हाम्रो ब्युटिफुल होस्ट हुनुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। Thank you. अब चाहिँ गाउने हो, गाउने, अब चाहिँ गाउनुपर्छ। भदौ 3 गते चाहिँ कृष्णलीला फिल्म सम्पूर्ण हलमा लागिरहेको छ, सो सबैजनाले हेर्नु होला। त्यसमा मेरो केही छैन, गीत छ, सुनिदिनु होला है। सो त्यही हो, कतै अरे रविको एक्टिङै आएन त यहाँ भन्नुहुन्छ होला है भनेर नि अहिले नै भनिदिएको। सो अलिकति रमाइलो हुनुपर्छ, कमेडी पनि छु म, एकदम सिरियस पनि जान्छु, डान्सर पनि हो है। एउटा कुरा थाहा छैन, म डान्सर पनि हो, थाहा छैन होइन? या म डान्सर हो, तर यहाँ म आज गाउन आएको, डान्स गर्न आएको है। सो प्लिज ट्र्याक प्ले गरिदिनु होला।
टिकटक बनाउनु भएको थियो धेरैले, बनाउनु भएको थियो कसैले, तर धेरैले बनाएको थियो, कसैले याद कसैले नबनाएर रहेछ त। अब आजदेखि बनाउनुहोस् है। प्लिज कहाँ छ? मैले ट्र्याक दिएको थिएँ है, मैले दिइसकेँ। त्यही हो, यहाँ लगाउने हो पेन्ड्राइभ, लगाइदिनुहोस्। हेलो। हेलो। अब चाहिँ अर्को गीत छ है, त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने गीत हो। यो गीत कतै पनि रिलिज भएको छैन, आज चाहिँ रिलिज हुन्छ। यो चाहिँ अलि लो स्केलमा है, यो चाहिँ डेन्जर हाई स्केलमा थियो कि गाउँदा गाउँदा पेटबाट पसिनै आयो है।
यो गीत चाहिँ अब अहिले हामी यहाँ भर्खर अनाउन्स गर्दैछौँ, यो चाहिँ स्पेसली हजुरहरूको लागि।
हेलो हेलो हेलो, हो त्यहाँ अहिले चाहिँ आवाज अलिक राम्रो आयो, त्यसमा चाहिँ अलिक मलाई पनि कस्तो नमजा लाग्यो है, कि अझ गाउने हो है? प्लिज यार एकचोटि अझै गाउनु पऱ्यो कि माइक अलि चाहियो क्या, अलि जोस चाहियो क्या अलि। कृष्ण लीला हेर्नलाई जाउँ हामी भदौ 3 गते। यति नै हो हाम्रो प्रस्तुति। कि हो त्यही त हो, अरू त के हो है, त्यही त हो होइन।
Thank you so much. Oasis एजुकेसनले जुन आयोजना गर्नुभएको छ, हामी सम्पूर्ण एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र
अनि दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना र सम्पूर्ण सोल्टिनीहरूलाई चाहिँ एक मस्त I love you. धेरैजनाले सोल्टिनीको दाबी गर्नुभयो क्या हो दादा, तपाईँ मख पर्नुभयो।
म त उहाँहरूलाई देखेर नै मक्ख परिसकेँ कि उहाँहरू छ र म छु, होइन म मेरो त कुनै भ्यालु छैन।
अघिदेखि एउटा के हल्ला छ भन्दाखेरि भदौ 3 गतेदेखि चाहिँ कृष्णलीला चल्दैछ र तपाईँहरू भदौ 3 गते हलमा गएर चलचित्र हेर्नुहोस् भन्ने हल्ला छ। तर हामी दुईजनाको चाहिँ अर्को सल्लाह छ, भदौ 3 गते मात्र होइन, 3 गते तपाईँहरूले हेर्नुहोस् र 4 गते चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड।
होइन, 3 गते त आफै गएर हेर्ने, अनि 4 गते तिमीले भन्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड के त्यो, अनि 5 गतेबाट हो।
अब कृष्णलीला हेर्न जानुहुने सम्पूर्णलाई एकचोटि खुट्टा उठाइदिनु त। हात उठाउनु भनौँ भने मोबाइल उठाएको उठाएकै छ होइन, खुट्टा उठाएको ल यता अर्कै दिदीले त अर्कैको खुट्टा उचाल्दै हुनुहुन्छ होइन? ए होइन, ए चस्माले अलिक गडबड देखिन्छ क्या। हजुर, चस्मा खोल्दा त नाङ्गै हुन्छ आँखा, अनि कहाँबाट खोल्ने? के भन्नु त खोइ हामी के हो, हामीले अनुरोध गर्न मात्रै आएको हो। तपाईँहरूलाई प्रस्तुति आउँछ जस्तो लाग्यो होला, हामीले बिचरा के गरोस्, फिल्ममा एक्सन कट भन्ने र उफ्रिने मात्रै हो।
होइन, धेरै कुरा त तपाईँहरूलाई थाहै होला, धेरै चिज देख्नु पनि भयो होला कृष्ण लीलाको। तापनि हामीले के सम्झ्यो भने हामी काठमाडौँमै बसेर टाढै बसेर सबलाई हेर्न जाउँ नभनौँ, हामी घर दैलो पुगेर जस्तो यहाँ भेला भयो, यहाँ यस्तो यस्तो ठाउँ आफै जाउँ आफै भेटौँ। हाम्रो फिल्म त उहाँहरूको हातमा छ, उहाँ जानुहुन्छ हुन, तर पुरै तपाईँहरूको जुन जोस जाँगर देखिरहेछु अहिले, मलाई पुरै विश्वास छ तपाईँहरू भदौ 3 गतेबाट एकदम डङ्काका चोटका साथ जानुहुन्छ फिल्म कृष्णलीला हेर्न।
तपाईँहरूलाई हामीले केही भनिदियोस् जस्तो लाग्छ? के धेरै पछाडि आफ्नो बुढी देख्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ हो भन्ने डाइलग को कोसँग मिल्न गयो? माफी माग्न आएको, मैले बिचैमा बोलेँ कि भनेर।
ओहो, फोन कसको आयो फेरि? बुढीकै होला।
अँ बुढी भन, के रे पैसा? ए बुढी, मैले काछी रोपिसकेको छु, कलिलो कलिलो 5 रुपियाँको पात फलिसकेको छ, छिटिएर हजारको भए पनि पठाउला।
अहिले फोन राख।
बुढोले ठुलै थर्कायो क्या बुढीले। धन्यवाद। हामीले खै अरू केही भन्नु छ? हामीले कार्यक्रम आयोजना गरिदिनु भएकोमा थुप्रै आयोजकहरूलाई हामी एकदमै आभार व्यक्त गर्न चाहन्छु। तपाईँको उपस्थिति नै, तपाईँको माया, यसरी सपोर्ट नै हाम्रो लागि एउटा बाटो हुनसक्छ। तपाईँहरूको माया सधैँ लागिरहोस्। हामी लोभी छौँ, नरिसाउनु होला। जहिले माया मात्रै माग्छौँ, माया दिँदैन भन्ठान्नु भएको होला, त्यस्तो नहोस्। तपाईँहरूलाई रुचाउने चलचित्र बनाउने बाटो चाहिँ तपाईँहरू आफैले हामीलाई सल्लाह दिने हो, सुझाव दिने हो। भदौ 3 गतेदेखि कृष्णलीला चलचित्र चल्दैछ, नजिकको हलमा गएर हेरिदिनु होला। तपाईँलाई मन पर्यो भने तपाईँको साथी भाइ, छिमेकी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, हुनेवाला गर्लफ्रेन्ड बोयफ्रेन्ड, ससुराली सबैलाई भनिदिनु होला। मन परेन भने चाहिँ हामी यसरी नै नारायणघाटको पुलतिर लुकुर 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 हिँडिराखेका हुन्छ, च्याप्प समातेर के फिल्म गरेको भाइ भनेर थर्काउनु होला। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि स्वीकार्य छ भन्दै भदौ 3 गते के हो रे? उसले कन्फर्म पारेछ।
ओ पुरै एकदम खुसी लाग्यो मलाई, पुरै विश्वास छ तपाईँहरू यही जोसका साथ भदौ 3 गतेदेखि कृष्णलीला हेर्न जानुहुन्छ र त्यसमा भएको राम्रो नराम्रो चिजहरू पक्षहरू तपाईँ आफैले भन्नुहोला, अरूको भरमा होइन। अरूले भन्छ नि यति फिल्म त राम्रो लागेन, अरे यार कसैलाई रोटी राम्रो लाग्छ त कसैलाई भात राम्रो लाग्छ। अनि रोटी खानेले भन्छ ए भात मिठो हुँदैन भनेर हुन्छ, यति भन्दै म यहाँबाट सायद एकछिनको लागि बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हजुर, कस्तो लाग्यो? खै त हाम्रो बुद्धी तामाङ र रबिन्द्र झाको लागि जोरदार ताली सबैजनाले है। ल, यो त उहाँहरूले देखाउनु भएको एउटा टिजर मात्रै हो है। पुष्पा खड्का अनि श्रद्धा छेत्रीलाई उहाँहरू दुवैजनाको लागि जोरदार ताली। अबको क्रममा हामी उहाँको डुएट पर्फर्मेन्स हेर्नेछौँ। उहाँले प्याकेजमा के के लिएर आउनु भएको छ त्यो पनि स्टेजमा आइसके पछाडि मात्रै उहाँको छ। पुष्पा खड्का अनि श्रद्धा छेत्री यति बेला स्टेजमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली। हुटिङ अलि पुगेन है हाम्रो चितवनवासीको, यो पनि अझै कम भयो। खै त खै, उहाँहरूको लागि माया, उहाँहरूको लागि माया भनेकै तपाईँको अपार हुटिङ नै हो। जबसम्म तपाईँहरूले भरपुर साथ दिनुहुन्छ तबसम्म हाम्रो मुभी इन्डस्ट्री योभन्दा पनि माथि हाइटमा पुग्छ। सो अब पनि ढिलो नगरिकन यो माइक हामी श्रद्धा छेत्री अनि पुष्प खड्कालाई दिन चाहन्छौँ। उहाँहरूको पर्फर्मेन्स के के छ, प्याकेजेस के के लिएर आउनु भएको छ काठमाडौँबाट हाम्रो चितवनको लागि। So we'll wait for that. Thank you. त्यो कथामा एउटा राजा एउटी रानी भइदियो, म निदाउँदा तिम्रो हात नानी भइदियो।
सुन्नु भएको थियो यो गीत? टिकटक पनि बनाउनु भयो होला। गीत चाहिँ कुन राम्रो, यो गीत राम्रो कि अटल बाचा? ए मेरो हजुर, यताबाट अटल बाचा सुनिरहेको छु मैले। कुन चाहिँ हो? अनि सन्चै हुनुहुन्छ हजुरहरू? हो, कृष्णलीला भदौ 3 गते आउँदैछ। हजुरहरूलाई थाहा छ नि? थाहा छैन कि भनेर भन्न आएको फेरि पनि। के हाम्रो डान्स हेर्नुहुन्छ कि गीत गाएको हेर्नुहुन्छ कि या यत्तिकै बोलेको हेर्नुहुन्छ? उसले कस्तो राम्रो गीत गाउँछ नि, फेरि पनि गीत गाइदिनु न, कुन गीत गाउनु?
तिमी गाउने हो भने मात्रै गाउँछु म। पुष्पाले गाएको सुन्न चाहनुहुन्छ कि नै?
सबैले
मोहनी त्यो
thank you.
Thank you.
गर्मी भएको छ कि म आएर गर्मी भयो कि श्रद्धा आएर गर्मी भएको? को आउँदा बढी गर्मी भयो? हस्, thank you. हाम्रो ए मेरो हजुर गीत बजाइदिनुहोस्। हामी अलिअलि डान्स त्यस्तो रेडी छैनौँ, हजुरहरूसँग यत्तिकै रमाइलो, हजुरहरू पनि नाच्न सक्नुहुन्छ है। हस्, thank you.
दर्शकबिन, यतिखेर कृष्ण लीलाको प्रमोसनको लागि टिम चितवनमा आएको छ र आज कन्सर्ट पनि गर्न लागेको छ। र चलचित्रको कुराकानी गर्ने हो भने भाद्र 3 गतेबाट उपत्यका बाहिरभित्रका मुख्य मुख्य हलहरूमा चाहिँ कृष्ण लीला चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ र चलचित्रको बारेमा केही कुराकानी हामी गर्न लागिराखेका छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ चलचित्रका निर्देशक दीपक ओली। हामी उहाँसँग चलचित्रको बारेमा र चलचित्र दर्शकले किन हेर्ने यो विषयमा कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
Thank you so much Sagarji.
के छ हालखबर?
एकदम रस छ अहिले, दौडा दौड दौडधुप छ। बिहान आएको, अब आज प्रोग्राम छ यहाँ, यो सकाएर भोलि फर्किनुपर्छ काठमाडौँ। त्यही रस
अलि थकित देखिरहेको छु तपाईँलाई होइन, साउन्ड पनि सानो आइराखेको छ होइन। कस्तो भएको छ चितवनमा आउनु भएको छ, अब एकैछिनमा कन्सर्ट सुरु हुन लागेको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ, चितवनका दर्शकले कति धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
चितवनमा त यसो बुझ्दाखेरि जस्तो मैले यहाँ अरू ठाउँमा पनि यसो बुझ्दाखेरि चितवनमा जस्तो राम्रै भइरहेको रहेछ, मान्छेले सबैजनाले भदौ 3 गतेको वेटमा हुनुहुन्छ, सबैजनाले मन पराउनुहुन्छ भन्ने आश पनि राखिरहेको छौँ होइन। धेरैजनाबाट सुन्दाखेरि चाहिँ दुईवटा गीतहरू राम्रो भएको छ, फिल्म चल्छ होला जस्तो हलमा पनि कुरा भयो, हलको मान्छेहरूदेखि सबैजना मान्छेहरूले चाहिँ भदौ 3 को वेटमा हुनुहुन्छ होला सायद।
जस्तो कृष्ण लीला चलचित्र होइन, कस्तो खाले चलचित्र हो होइन? अब दर्शकहरू जो नेपाली चलचित्र हेर्नुहुन्छ, जो नेपाली चलचित्र हेर्नु हुँदैन, उहाँहरूले चाहिँ कृष्ण लीला चलचित्र किन हेर्ने यो अलिकति क्लियर गरिदिनुहोस्।
कृष्णलीला रोमान्टिक ड्रामा हो होइन, रोमान्टिक ड्रामा हो। अब यसमा समाजमा घट्ने विभिन्न घटनाहरूलाई चाहिँ अलिकति तपाईँको माया प्रेमको थ्रुबाट अलिकति कमर्सियल हिसाबले मान्छेलाई अडियन्सलाई बोर नहोस् भन्ने कुराले केही कुराहरू समाजमा घट्ने घटनाहरूलाई म्यासेजसहित इन्टरटेनिङ वेबाट प्रेजेन्ट गरेको चलचित्र हो। अब यो चलचित्रमा त समाजमा घट्ने घटनाहरू तपाईँको दाइजो प्रथादेखि लिएर तपाईँको यो जनयुद्धको द्वन्द्वकालको घटनादेखि त्यसपछि आएर के अरे अहिले आइरहेको कुरा रेप काण्ड के के काण्डहरू यो कुराहरू सबैले समेटेको छ। भोलि एकचोटि हेर्दा प्याकेज चलचित्र हेर्न पाउनुहुन्छ, त्यही हिसाबले चाहिँ हेर्दा एकदम अडियन्सहरूलाई त त्यो हलमा बसेर हेर्दाखेरि बोरिङ हुँदैन भन्ने चाहिँ फिल भइरहेको।
जस्तो कृष्ण लीला चलचित्रमा तपाईँले चाहिँ पुष्प खड्कालाई लिनुभएको छ होइन, र पुष्पको को आर्टिस्टको रूपमा श्रद्धा छेत्रीले लिनुभएको छ। श्रद्धा नयाँ कलाकार होइन, काम गर्न कतिको गाह्रो अप्ठ्यारो छ? अब एउटा सिनेमाको हिरोइन भन्ने बित्तिकै होइन अलिकति रिस्क पनि हुन्छ होइन, उहाँले कस्तो काम गर्नुभएको छ, न्याय गर्नुभएको छ कि भएको छैन, अलिकति त्यो पनि अलिकति बताइदिनुहोस् त।
त्यो जो हामी सुटिङ हुनुभन्दा अगाडि नै एउटा खालले हामीले वर्कसपमा चाहिँ एउटा खालको प्रिपेयर भइसकेका थियौँ, क्यारेक्टर कसरी गर्ने के गर्ने त्यो एउटा प्लानिङ पहिलेदेखि नै वेल प्लानिङ गरेर आएको थियो। त्यो हिसाबले चाहिँ त्यति गाह्रो भएन, किनभने जुन हिसाबले क्यारेक्टर निर्माण गरेको थियो, जुन हिसाबले क्यारेक्टर उनीहरूले पोर्ट्रे गर्नुपर्ने थियो, त्यो कुरा चाहिँ 100% राम्रो दिनुभएको छ जस्तो लाग्छ मलाई।
जस्तो गीत सङ्गीतले यतिखेर एक किसिमको हाइप पाएको छ होइन, अब सिनेमाले के कस्तो हाइप पाउने त्यो पनि भाद्र 3 गते पछिको दिनहरूले बताउनेछ। यद्यपि सिनेमा हेर्न जानको लागि गीत काफी त छ होइन, गीत सङ्गीतले कतिको प्लस पोइन्ट गर्छ होला, गीत सङ्गीतबाट दर्शकहरू कतिको आउँछन् होला, तपाईँलाई के लाग्छ?
अब अहिलेको टाइममा यसो हेर्दाखेरि जस्तो जुन हिसाबले गीत मन पराउनु भएको छ अडियन्सहरूले, त्यो हिसाबले गीत सँगसँगै टेलर पनि मन पराइदिनु भएको छ। त्यो गीत हेरिसके पछाडि टेलर हेर्नुभयो, टेलर मन पराउनु भयो, अब चलचित्र कस्तो होला भन्ने, कस्तो छ चलचित्र भन्ने उत्सुक हुनुहुन्छ। मैले त्यो कुरा ढुक्कसँग भन्न सक्छु, अडियन्सलाई गएर हलमा गएर हेर्दाखेरि बोरिङ हुँदैन, एउटा इन्टरटेनिङ वेबाट मजाले इन्टरटेनिङ लिन सक्नुहुन्छ चलचित्रबाट। अब गीत त एउटा मिडियम हो, गीतभन्दा पनि भोलि त हेर्ने दर्शकले चलचित्र हो, यो गीत त एउटा इन्टरटेनको लागि हो, एउटा पार्ट भइहाल्यो। तर भोलि गीत सँगसँगै अलिक गीतको एउटा मिडियम त बन्यो होला, त्यसलाई एउटा मिडियम हो भनेको अडियन्स हलसम्म जानुपर्छ भन्ने ऊ हो। तर भोलि गएपछि हेर्दै फिल्म नै हो, भोलि अब भदौ 3 बजेपछि चाहिँ त्यो कुरा त चलचित्रले देखाइहाल्छ।
अन्तिममा चितवनका दर्शकले तपाईँलाई कतिको माया गर्नुहुन्छ? तपाईँ एज अ डाइरेक्टर होइन, र यो सिनेमा हिट भयो भने तपाईँले एउटा सफल निर्देशक गनिनुहुन्छ होइन, चितवन स्पेसल चितवनका दर्शकले कृष्ण लीलालाई कतिको माया गर्नुहुन्छ? कृष्ण अष्टमीको दिन चल्दैछ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म अब यो चितवनमा पनि आज हाम्रो जुन अहिले कन्सर्ट गर्दैछौँ सिजी ल्यान्डमार्कमा, अहिले चितवनको दर्शकको लागि नै भनेर आएको हामी आज। अब हामी काठमाडौँबाट आइरहेछौँ यो चितवनको दर्शकको लागि भनेर, दर्शकहरूले पनि एकचोटि फिल्म हेरिदिनुहुन्छ। अनि दर्शकहरूले जुन हिसाबले गीतलाई गीत सङ्गीत अब टेलरहरू जुन हिसाबले मन पराउनु भएको छ, अब फिल्म पनि भदौ 3 गते हलमा लागिसकेपछि मन पराउनु हुने चाहिँ एकचोटि गएर हेर्नु होला, हेरिसके पछाडि कमेन्ट गर्नु होला कस्तो लाग्छ के लाग्छ भन्ने कुरा चाहिँ हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much, thank you.
Thank you so much.
मेरो नाम चाहिँ कुशल केसी, म चाहिँ ओएसिस एजुकेसन अस्ट्रेलियाको डिरेक्टर र फाउन्डर पनि।
जस्तो ओएसिस एजुकेसनको बारेमा अलिकति बताइदिनुहोस् होइन, यो चितवनमा र चितवन सँगसँगै कुन कुन ठाउँमा चाहिँ यसको ब्रान्चहरू छ त्यो पनि अलिकति बताइदिनुहोस्।
ओएसिस एजुकेसन चाहिँ 2012मा चाहिँ अस्ट्रेलियाको सिडनीबाट चाहिँ हामीले खोलेको कम्पनी हो। सो बेसिकली यो चाहिँ अस्ट्रेलियामा चाहिँ हामी रजिस्टर्ड माइग्रेसन एजेन्ट भन्छौँ। नेपालमा चाहिँ यसलाई कन्सल्टेन्सी पनि भनेर चाहिँ मान्छेहरूले बिजनेस रन गर्नुहुन्छ। बेसिकली हाम्रो काम भनेको नेपाली विद्यार्थीहरूलाई चाहिँ अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले असिस्ट गरिदिने नै हाम्रो काम हो।
जस्तो कृष्णलीला होइन, कृष्णलीला टिमसँग तपाईँ कसरी जोडिनु भयो होइन, र कृष्णलीलाले जुन किसिमको मोफसलमा प्रमोसन टुल गरिराखेको छ होइन, ओएसिस एजुकेसन र यो कृष्णलीलाको सम्बन्ध के हो, कसरी जोडिनु भयो?
कृष्णलीला भन्नुपर्दा चाहिँ अहिले म चाहिँ टिकटकहरूमा चाहिँ यसको चाहिँ यो ए मेरो हजुर भन्ने गीतहरू चाहिँ एकदम पपुलर भइरहेको छ। अब नेपालमा चाहिँ अब नेपाली दर्शक सामु चाहिँ त्यो हिसाबले चाहिँ मलाई पनि पर्सनली एकदम मन परेको गीत हो। त्यो हिसाबले चाहिँ मैले चाहिँ कृष्णलीला टिमसम्म जोडिएको थिएँ र उहाँहरूले चाहिँ यो उहाँहरूको प्रमोसनको लागि चाहिँ नेपाल टुर गर्दै हुनुहुँदो रहेछ र अब हाम्रो पनि हेड अफिस चाहिँ चितवनमा भएको कारणले उहाँहरूले चाहिँ चितवनमा यसको प्रमोसनल टुर गर्ने चाहिँ कुराहरू भएको थियो, त्यसमा चाहिँ मैले उहाँहरूलाई साथ दिएको मात्रै हो।
जस्तो एजुकेसन यो जुन संस्था छ ओएसिस एजुकेसनको प्रमोसनको लागि पनि अहिले पछिल्लो समयमा चाहिँ धेरै कन्सल्टेन्सीहरू होइन सिनेमातर्फ चाहिँ जोडिराखेका छन् होइन, इन्टरटेनमेन्ट सेक्टरसँग जोडिराखेका छन् होइन। कृष्णलीलाको प्रमोसनमा यसरी जोडिँदा तपाईँको यो संस्थालाई ओएसिस एजुकेसनलाई फाइदा पुग्छ, के देख्नु भएको छ तपाईँले?
होइन, अब डेफिनेटली नै फाइदा पुग्छ र फाइदा चाहिँ हामीलाई मात्र होइन, अब पार्टनरसिप गर्दाखेरि सधैँ दुइटै पार्टीलाई चाहिँ फाइदा हुन्छ। सो कृष्ण लीलाको जुन हिसाबले अहिले प्रमोसन गरिरहनु भएको छ, जुन हिसाबको अहिले नयाँ अब नेपाली सिनेमाहरूको जति एउटा प्रगति भइराखेको छ, जसरी एउटा अब टिकटक मिडियाहरूदेखि लिएर तपाईँको सोसियल मिडियाहरूमा जसरी यसको प्रमोसनहरू भएको छ, त्यो हिसाबले चाहिँ हामी उहाँहरूसँग जोडेर काम गर्दा हाम्रो संस्थालाई पनि डेफिनेटली फाइदा नै छ।
फिल्मलाई लिएर के भन्नुहुन्छ? अब फिल्म भाद्र 3 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागिराखेको छ होइन, तपाईँको तर्फबाट, तपाईँको टिमको तर्फबाट र तपाईँको संस्था ओसिस एजुकेसनको तर्फबाट कसरी शुभकामना दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ म एकदम शुभकामना दिन चाहन्छु। उहाँहरूको चलचित्र चाहिँ एकदम राम्रो होस्, धेरै सफलता पाओस् होइन। म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ उहाँहरूलाई शुभकामना दिन चाहन्छु र मुभीको ट्रेलरहरू हेर्दा उहाँको गीतहरू जुन पपुलर भएको छ त्यो हिसाबले हेर्दा मुभी डेफिनेटली राम्रो बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यही नै भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै शुभकामना छ, उहाँहरूको मुभी राम्रो होस्, राम्रोसँग चलोस्। दर्शकहरूलाई अरू हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल पनि गर्न चाहन्छु कि उहाँहरू मुभी एकचोटि हलमा आएर हेरिदिनुहोस् होइन, अनि के छ फिडब्याक दिनु होला।
हस्, thank you so much, thank you.
No problem, thank.